गुड मर्निङ गाइजहरू, अहिले चाहिँ हामी बिहान उठेर यहाँ ताम्लिसा भन्ने ठाउँबाट उठेर पनि चिया नास्ता खाएर हामी हिँडिसकेका छौँ। देख्न सक्नुहुन्छ ताम्लिसा चाहिँ यस्तो छ ठाउँ, पुरै सुन्तला बगानहरू टन्नै छ। अनि यसरी प्लास्टिकको टनेला बनाएर तरकारी खेतीहरू गरिएको रहेछ। मकैहरू भर्खर उम्रेको छ अहिले। देख्न सक्नुहुन्छ पुरै कागती र सुन्तलाको बगानै बगान पुरै बारीभरि। जाँदैछौँ हामी चाहिँ घर। भिडियो अन्तिमसम्म हेर्नुहोला, कस्तो कस्तो ठाउँहरू छ बाटोमा तपाईँहरूलाई देखाउँछौँ हामी। श्रीमतीज्यू चाहिँ अगाडि झोला बोकेर हिँडिराख्नु भएको छ। यता बाबु गाडीमा चढेर जाउँ भनेको, बाबु चाहिँ हातमा बोकेर गाडी हिँड्नुभएको छ। अहिले चाहिँ गाउँमा यति राम्रो राम्रो विद्यालय भवनहरू बनेको छ। मान्छेहरू चाहिँ तराई तराई भनेको छ, बोर्डिङ बोर्डिङ भनेको छ। सरकारले यस्तो राम्रो राम्रो भवन बनाइदिँदाखेरि पनि हामी पहिला टिनको छानोमा झुप्रामा बसेर माटोको भुइँ खरको छानो कतै कतै टिनको छानोमा गर्मीमा बसेर पढ्नु पर्थ्यो। अहिले यस्तो सुविधा सम्पन्न हुँदा पनि मान्छेलाई बोर्डिङ चाहिएको छ, मधेसै चाहिएको छ। हामी नेपालीहरूको बुद्धि हेरौँ, यस्ता बुढाबुढी आमाहरूलाई बारीमा खन्नलाई लगाएर हामी उमेरदारी युवा युवतीहरू चाहिँ विदेशमा गयो, अर्काको भाँडा मलो, अर्काको टोयलेट सोरो, दुई चार रुपियाँ पैसाको लागि आमाहरूलाई यस्तो बिजोग बनाएर बारी खनेर बस्नुभएको छ, अन्न बाली उब्जाउ गर्नुभएको छ।